रोइ गाइज अन्त त रोइ।
अहिले चाहिँ हामी तल गाउँतिर जान लाग्यो। हाम्रो गाउँमा एकजना ठुलो मम्मीले चाहिँ हामीलाई खाना खान बोलाउनु भएको छ।
8 वर्षपछि आगोमा बनाउँदैछु खाना।
यो चाउचाउ हाम्रो काठमाडौँमा पाउँछ त, नामो निशान छैन यहाँ, यही मात्र कि गाउँमा एबिसी चाउचाउ। साथीहरू यहाँको वातावरण चाहिँ हेर्नु यस्तो दामी छ, हरियाली छ कि कस्तो राम्रो छ है। पहिला त म धोती जस्तो लाग्थ्यो, अब अर्चना नेपाली हो भने मलाई थाहा भयो। ल हाम्रो हजुर चाहिँ दारो ल्याउँदैछन् साथीहरू। गए त अब हामी चाहिँ कहाँ जानु त?
हामी घरै बस्ने।
गाउँ पनि उजाड उराट लाग्दछ साथीहरू, आजभोलि त पहिला जस्तो केही छैन। So hello and good morning everyone, welcome back to our channel. सबैजना सन्चै हुनुहुन्छ होला, अनि अहिले चाहिँ हामी पनि एकदम सन्चै छौँ साथीहरू। अनि तपाईँहरूलाई फेरि पनि स्वागत छ नयाँ दिन नयाँ भिडियोमा। अनि हिजोको ब्लग हेरिसक्नु भएको छ भने हजुरहरूलाई पक्कै थाहा हुनेछ म कहाँ छु भन्ने कुरा। यस, म चाहिँ मामा घरमा छु, जुन चाहिँ हाम्रो गोर्खामा रहेको छ। अनि अहिले चाहिँ 7:30 भइसकेको छ साथीहरू। म चाहिँ भर्खरै उठेको, अनि यहाँ चाहिँ सबजना उठेर यति धेरै काम गर्नु भइसक्यो। म चाहिँ भर्खर उठेको। यहाँ हाम्रो अर्चना उठेर कहाँ जानुलाई ठिक्क भइसक्यो। के हो?
नाइता बनाउनु जानु लाग्यो।
यहाँ हाम्रो मामाहरू चिया खाँदै हुनुहुन्छ, हाम्रो भाइ बराल्दैछ, त्यो अर्को भाइ भर्खर उठ्दैछ। मम्मी यहाँ रेडी, कहाँ जानुको लागि रेडी हो मम्मी? सबजना उठेर के यो कसको चिया फेरि?
मेरो माइजूसँग नर्मल ए हुन त कहाँ माइजू त तपाईँलाई हुन त
आफ्नो चिया चाहिँ नखाएर मेरो चिया चाहिँ खाइदिएको। माइजू गुड मर्निङ, कहाँ जानुको लागि रेडी हो बिहान बिहानै?
मर्निङ। म घुम्न जानु लाग्यो।
हेर्नु गाइज, हाम्रो माइजूको हो यहाँ के भन्छ रुम टुर गराइदिन्छु म। यस्तो दामी दामी आम्मामा कपाल ऊ कस्तो दामी दामी छ साथीहरू।
तिम्रो जुत्ता हो?
हाम्रो माइजूले चाहिँ कति राम्रो डेकोरेट गर्नुहुन्छ हेर्नु न।
कस्तो जुत्ता हो र?
त्यो खादाहरूलाई पनि यस्तो लाएर फाल्नुहुन्न, यस्तो यस्तो गर्नुपर्छ।
खै हेर।
कति राम्रो छ।
मामाको र उसको एउटै रहेछ, केटाको जस्तै रहेछ। केटाको जस्तै। यो अनुसार दियो भन्दा खाइदियो।
अब है सन्चै हुनुहुन्छ? के गर्दै हुनुहुन्छ?
बसिरहेको।
चिया खानुभयो? के के बन्दैछ यहाँ? गाइज म चाहिँ भर्खर उठेर हाम्रो गाउँमा चाहिँ खाना पाइसक्यो। आम्मा यति छिटो चिया पकाएर नि खाना पाइसक्यो। हाम्रो यहाँ चाहिँ यस्तो चुलोमा पकाउनु पर्ने हुन्छ, गाउँघरतिर यस्तै हुन्छ साथीहरू। ए मामु, अब अर्को चाहिँ बराल्दैछ। हाम्रो यहाँ गाउँघरतिर बच्चाहरू सबले काम गर्छ, हामी जस्तो थोरै न सुतेर बस्छन् बिहानसम्म। ओ अब अर्कोसँग भेटाउँदैछ। ए अर्को के भन्छ मलाई भन्ने आएन के, भन्ने आएन, तर भेटाउनेवाला छु। हेलो हेलो गुरुवा, गुरुवा बाघ नि तर्सेर भाग्यो होला तिमीलाई देखेर। गुड मर्निङ, यता हेर, गुड मर्निङ। उठ हेर त, यता हेर, तिम्रो चिया आइसक्यो त्यहाँ, चिया बिहानै बनाएर सबैजना उठिसक्नु भयो, उठ। गाइज हाम्रो सुमन चाहिँ सुतिरहेको छ मस्तले, उठ्ने यहाँ उठेका छैन। कस्तो सातो लाग्यो यो।
उठाउनु न
उठ्छ भनेको एकछिनमा उठ्छ अरे। ल साथीहरू अब मम्मीहरू चाहिँ जान लानु पावर ब्याङ्क लिएर गइस् क्या हो?
छैन।
के पनि लिएर नजाने हो।
अरूलाई दिएछु।
माइजू कताको साइद हो?
जाने बेला त्यस्तो।
माइसा झन् लुगा धुन जाने भनेको बिरुवाटार।
माइजूले मलाई नलाउनु भएन।
ओहो
अझ पुगेपछि भने भए फोन गरेर ए आची आउनु जाऊ भने।
ल राम्रोसँग जा है, कतिखेर आइपुग्छस् त?
ल 4 बजीतिर।
राम्रोसँग बनोस् तिम्रो नाइट त मेरो जस्तै अनुषा परियार भने जस्तै अर्चना परियार।
तपाईँको कतिमा भनेको थियो? कति मिनटमा? आइ घन्टै 1-2 घन्टा।
मिनट यस्तो के लाइन बस्यो भने खासै त टाइम हुन्न, त्यहाँभित्र प्रोसेस ढिला हुन्छ। तर मेरो जस्तै मेरो 1 घन्टामा बन्छ भन्ने होइन, मेरो 3 घन्टा लागेको थियो, किनकि मेरो ऊ भएको थियो नि त, बिग्रेको थियो नि त नाइट बाबाहरूको मिस्टेक भएर मेरो पनि मिस्टेक भएको थियो कि।
जाँदैन नि अब। ए अँ
ल मम्मी फोन गर्दै गर्नु होला, चाँडै आउनु होला है।
चाबी यति धेरै छ, फोन गरिहाल्छु।
ए चार्जर लिएर जानु न उतातिर गाडीमा, अनि यसो होटेलतिर कहीँ यस्तो नास्ता पानी खानालाई चार्ज गर्ने नि,
होइन गाडी लिएर गएको क्या गाडीमा फेरि बिर्सेला नि फेरि।
फेरि बिर्सेर अनि थुतेर लिएर जाला नि काठमाडौँ जस्तो होइन।
आमा तरकारी चाहिँ बचाइराख है, भोक लागेर आउँछ। ल ल ल
बाई गएँ त अब है।
अब हामी चाहिँ कहाँ जानु त?
हामी घरै बस्ने।
ए नजाऊ न तिमीहरू आज स्कुल।
त्यो हिजो नि बसेन, आज
किन नि हिजो नगएको तिमीहरू?
गल गरे हिजो नि।
कमिला रहेछ, टोक्यो कमिला। यता पनि त्यो अब त्यो कुकुर हेर्न के भनेर आमै यहाँ टोक्ने कमिला हो त्यो
होइन।
हो के? टाउकोमा टोक्यो के हो? यहाँ त्यहाँ सर हिँड्ने ऊ त्यो कमिलाले टोक्ने कमिला होइन त्यो? अनि हो यहाँ किन आएको आमा यसरी कमिला?
लिपेको मिला
ऊ के लिएर हिँडे तिनीहरूले?
खानेकुरो हो नि।
यो के लिएर हिँडे साथीहरू? यस्तो कमलाले टोक्दैन त यी, झन्डै मारेर कुकुर पो भएको छ त। अब हाँसेको अरे हाम्रो। अब के देखाउँदा गाइस, यिनीहरू चाहिँ अब स्कुलको लागि रेडी हुँदैछन्। आमा यो मेरो भाइ अस्ति एक वर्ष अगाडि कत्रो थियो, अहिले मभन्दा यत्रो भइसक्यो, ठुलो ठुलो अँ भनेको।
हेर्नु नि।
तर अहिले पनि बढ्यो हो अहिले, मलाई त्यस्तो लाग्यो यहाँ आएर। के भयो के भयो होइन त माथि बसेर हो क्या हो? तर्स्यो खै हाम्रो सुमन चाहिँ अझै उठेन के हो? उठेन गाइस हाम्रो सुमन। सुमन कतिखेर उठ्ने हो?
चिसो भइसक्यो चिया।
चिया चिसो भएर के भइसक्यो? उठ, सबैजना गइसक्यो कता कता। Hello, good morning, bad morning. उठ उठ। ऊ हाम्रो त स्कुल रेडी भइसक्यो छैन नि
मेरो त मोबाइल त अनि हिजो त खुलित्दै भयो।
कि चलाएर सुतेको थियौ? गाइज हाम्रो यहाँ चाहिँ त्यो ट्रान्सपोर्टर के पड्क्यो अरे, अनि लाइनै आएको छैन हिजोदेखि ट्रान्समिटर हाम्रो चाहिँ, अनि लाइनै आएन यतातिर, मोबाइल पनि स्विच अफ भइसक्यो। धन्न मैले चाहिँ पावर ब्याङ्क चार्ज गरेर ल्याएको थिएँ। हाम्रो हतारमा आयो नि त, हतारमा आएर मोबाइल पनि चार्ज थिएन, पावर ब्याङ्क पनि चार्ज थिएन। अघिल्लो दिनमा सुटिङबाट थाकेर सुतेको थियौँ नि त, त्यही भएर चार्ज भयो नि केहीमा पनि चार्ज थिएन, त्यही भएर पावर ब्याङ्क चार्ज छ नि। यहाँ त बिजोग हुन लाग्यो, मम्मीहरू पनि चार्जै नगरिकन जानुभयो यत्तिकै। गाउँ पनि उजाड उराट लाग्दछ साथीहरू आजभोलि त, पहिला जस्तो केही छैन। पहिला यहाँ घरमा म आउनु पाएन, सबैजना घर आउँथे लिनलाई, ए अन्छा अन्छा भनेर यताउता यस्तो रमाइलो हुन्थ्यो। आजभोलि त कोही छैन साथीहरू, सबजना पढ्न गएको, कोही विदेशतिर गइसके, कोही सहरतिर बस्न गएको। अनि गाउँ त एकदम उजाड उराट लाग्दछ, क्या लाग्छ। ल साथीहरू यिनीहरू चाहिँ स्कुल जाँदैछन्। खोइ त अर्को थोते गइसक्यो? तिमीहरू हिँडेर जाने? ल ल राम्रोसँग जा, छिटो आऊ ल। नजा भन्नु नि कसरी नजा भन्नु, आज फेरि हिजो नगए होइन, हिजो नगए भए बस्नुहुन्थ्यो, हिजो गएको भए। ल ल जाऊ राम्रोसँग। साथीहरू हाम्रो सुमनको चाहिँ भर्खर इन्ट्री हुँदैछ, त्यहाँ चाहिँ सिटी लगाइसक्यो हाम्रो खानामा। बिचरा थकेला होला, उसलाई ज्वरो आएर सन्चो पनि थिएन भर्खर, त्यही भएर। गाइज हामी चाहिँ जाँदैछौँ अब पसलतिर, 9 बज्न लागिसक्यो। सुमनलाई नि यसो गाउँ चुराइदिउँ भनेको, तर अहिले कस्तो छ भन्दाखेरि सुमन होइन, गाउँतिर उजाड उराट लाग्दा क्या, कोही छैनन्।
टाउकोमा चाहिँ कहिले कपाल आउनु भएन।
ल हेर्नु यहाँ सबै यस्तो छ। पहिला कति रमाइलो, यहीँ कति रमाइलो हुन्थ्यो, यहाँ पिङ खेलेर अघि पिङ खेलेर कति रमाइलो हुन्थ्यो।
ठुलो कपाल कहिले आउनु भएन। टाउको
आजभोलि उही माइलो मामा घर त के भएको यस्तो भत्क्या हो?
भत्का हान्नु भत्का।
त्यही त कोठा ठुलो थियो नि होइन? अन्त माइलो मामा घर चाहिँ भत्के साथीहरू यस्तो छ छैन।
यता किचन थियो नि,
अँ त्यही त
ऊ माथि माथि पनि छ त घर।
त्यसै छ। ऊ माथि ठुलो मामाको सुमन
हो
अमिताहरूको
के पनि यसले खाली हो।
ए सब खाली आएर बस्दा हुन्छ हो।
कस्तो राम्रो यहाँ निलो आकाश निलो ड्रेस सुमन, कति रमाइलो हुन्थ्यो यहाँ पिङ खेलेर, कति रमाइलो हुन्थ्यो पहिला।
मान्छे कालो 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 कालो।
गाउँको चाहिँ राम्रो छ साथीहरू, वातावरण हरियाली।
कता यता हो?
यता हो यता हो साथीहरू, यो चाहिँ मोमो खोजिरहेको छ यहाँ किराना पसलमा आएर।
ऊ यहाँ छोटो कालो कालो के
यही किराना पसल त मुस्किलले पाउनुला हो, यहाँ मुस्किल हुन्छ यतातिर।
ऊ रातमाटीमा हो त अब। मोमो सोमो त
सुमन गाह्रो भयो तिमीलाई? गाह्रो भयो? सास रोकेर रोकेर हिँडेको क्या। साथीहरू यहाँको वातावरण चाहिँ हेर्नु यस्तो दामी छ, हरियाली छ कि कस्तो राम्रो छ है। साथीहरू हामी चाहिँ तरकारी पकाउनु चुलोमा।
4000।
गाउँघरतिर यसरी बनाउनु पर्छ। बुढी मान्छेलाई के आफूलाई काम गर्नु भन्दा गर लाग्दो।
सास गयो दाइ,
म त कहिले आगोमा बसेँ होइन साथीहरू, मर्न आँटेको थियो।
सास गयो होला हेर्नु, फुक्दा फुक्दा
सास त जान्न।
जो जसलाई पाएको
गाइस आज चाहिँ हामी आलु र मसला बनाउनु लाग्छौँ। हाम्रो घरमा चाहिँ लगभग कतिजना छन्? अब 10जना छन्।
1 2 3 4
ओ my God, सकिन्न क्या हो
फुका आगो
10 12 13 जना छन्। ए धुरो क्या अब पोल्नु त
रोइस गाइज, अन्त त रोइ।
साथीहरू। अब प्याज हालेर सुमन चाहिँ तरकारी बनाउनु लाग्छ। म त सकिनँ क्या, के भएको यस्तो विधि।
आज म 8 वर्षपछि आगोमा बनाउँदैछु खाना।
कति वर्षपछि?
8
आम्मामामामा, 8 वर्षपछि। तिमीहरूमा त ग्यास छ नि त होइन?
पहिला बनाउँथ्यो ग्यासमा त्यो बेला।
यहाँ चाहिँ गाउँमा चाहिँ यसरी के भन्छ यो धुलो, ए यो जिरा के हो यो? अन्त के मसला हो, मसला पिस्नुपर्छ। त्यही भएर
किन्नुपर्छ। फाइनली मसला पिसिएको छ,
बाँकी छ भन्नु त अझै
पिसिन लागेको छ। हो दाइ, यसरी पोल्नै अहिले भातसँग खानुहुन्छ खुर्सानी।
मजा आउँछ है। चाहिँ खाना खाने बेला भएको छ साथीहरू। कस्तो छ?
सकिन लाग्छ खाने बेलामा।
ओ अमिलो। अबे सानो सानो मऱ्यो भने त त्यत्रो एउटै खाने। आमे चाहिँ खै नखाने भन्नुहुन्छ, आमालाई भोक लागेन अरे।
गाइज हामी दिउँसोको 2 बजे चाहिँ खाजा बनाएर खान लागेको छौँ। अनुसारले चाहिँ चाउचाउ साधेको बनाउँदैछ।
यहाँ चाहिँ गाउँघरतिर काँक्रो साँक्रो केही पनि के हो, ती 2 सेकेन्ड मात्रै हो। अत्ता यहाँ त के ए दिउँसो भन्दा के टोक्यो
ओहो
मौरी
होइन। साथीहरू यहाँ चाहिँ काँक्रो साँक्रो केही पनि पाउँदैन।
मैले चाहिँ कहाँ आउँछु त्यो निचारमा
जा धुरा निचेर नि काँक्रो साँक्रो केही पनि पाउँदैन।
आउँदैन,
त्यो भएर हामी चाहिँ बारीकै यहाँ खुर्सानी प्याज टिपेर छौँ।
सबै छ ल, म नआएर आएको हो। त्यो हजुर
पकाएको मन नपर्ने भएर सुटी काँचातिर पनि पकाएको मात्रै खानु भएर अब यत्तिकै खानुपर्ने हो, केही छैन। घिउ त एउटै डल्लो हुँदो रहेछ यार।
कैँची खै, ए चक्कु अलि लिएर आउनु न चक्कु जानु।
तोरी रहेछ त ऊ त्यही होला नि, ऊ जा लिएर म जान्ने नाटक नगर। चक्कु रे
कति आयो
त्यहाँ कोकमा हाल्ला समिलो निचरे त।
अनुलाई के कस्तो फिल भइरह।
मलाई एकदम रमाइलो मजा लागिरह। उराट उजाट लाग्दो भयो तर सुमन आज रमाइलो भयो।
अब त स्योर अमिलो हुने भयो।
त्यसको ऊ चाहिँ दानाहरू चाहिँ निकालेर फाल है।
किन भयो भयो धेरै नाल्बो मिठो।
भगटे
ए कोकमा हाल्ने यसले।
अघि खाने भने होइन, के खाने भने सुमन त अघि के खाने भने अमिलो र कोक खाने भने होइन, खानु न मिक्स हाल्यो
आबै चाउचाउ खानुहुन्छ साथीको?
आमा चाहिँ ऊ त्यहाँ आराम
पोल्यो
आबै खानुहुन्छ साथीको चाउचाउ?
गर्दै हुनुहुन्छ।
नानी त्यो मिठो हो?
कुकुर भान्सामा छिर्यो क्या
कुकुर होइन,
ऊ त्यो,
छिरेर निक्ल्यो जस्तो लाग्यो।
एउटा चाहेर हेर्छ है
मलाई नि त्यस्तो लाग्छ।
कुकुर भान्सामा छिरेर निक्ल्यो जस्तो लाग्यो।
कस्तो।
300 रुपियाँ खर्चमा
यहाँ अर्को के कुरा भन्दाखेरि साथीहरू होइन, सी यो चाउचाउ हाम्रो काठमाडौँमा पाउँछ त, नामो निशान छैन यहाँ।
के भित्र हाल्नु यो चाहिँ उता
यही मात्र कि गाउँमा एबिसी चाउचाउ 20 रुपियाँ रे, वाइवाई क्विक्स केही पनि चाउचाउ छैन
कोक नै डुप्लिकेट रहेछ।
हो र। कुक पनि डुप्लिकेट साथीहरू 150 एक लिटरलाई।
आधी बिहान निकालिदिँदै धानै राखिदिन्छु।
हाम्रो हजुरबा चाहिँ दारो ल्याउँदैछन् साथीहरू। अभिरल ओए अभिरे, ओहो रमाइलो भयो लाङ्गुरेल टोकेर।
कति रमाइलो भयो होला यार।
कहाँ लाङ्गुटेले टोक्छ?
यिनीहरू चाहिँ होमवर्क गर्दैछन्। यहाँ हाम्रो भाइको अक्षर चाहिँ कति राम्रो, जम्मा 5 क्लास, हेर न अक्षर कति राम्रो।
थोतेको त्यस्तै राम्रो छ। ल हेर्नु, 5 क्लास भन्ने पत्तो छ, यो 8 9 मा पढ्ने जस्तो अक्षर छ।
कस्तो गरिब हुँदैन रहेछ भने आनो।
हुँदैन? ए त्यही भएर त्यो पसिना निस्क्यो। त्यो चाहिँ जिउबाट के हिरा मोती निस्क्यो। सो साथीहरू, हाम्रो मम्मीहरू चाहिँ बिहान 7:30 बजे निस्केको मान्छे 6:45 बजे लगभग 12 घन्टा आइपुग्नु भयो। कस्तो भयो सफर माइजू? कस्तो भयो? ऊ पसिनाले ओ my God चिल्लो भएर आएछन्, मुहात क्लिजिङ गरेर आएछन्।
सफर राम्रो, सबै बन्यो, त्यही खुसी लाग्यो। सफर राम्रो सबै बन्यो।
खोइ नार त देखा नि त।
अनि त्यो अर्को के पत्र परिचय बनाइदियो
नागरिकता भने के पारिहाल्ने हुन्छ नि।
त्यो पनि बनायौँ।
कार्ड आयो?
कार्ड त कहाँ अहिले आउँछ त? ए नजाने
कार्ड लिन कहाँ जान्छ नि?
Can you see नागरिकता?
ए महिनै लाग्छ, वर्षै लाग्छ कार्ड आउनु त।
केही छैन त्यसमा केही।
नागरिकता भने
ए
हामीले के के खाना खाने दिदी?
के हो त्यो?
बुङ्गेको मासु
कुकुरको।
के हो प्लास्टिकको?
कहाँ plastic?
Can you see this?
खै
ओए ननिकाल त, लौ दाग लाग्छ त्यो निकाल्ने होइन।
किन निक्लिया थियो के हाल्न लाग्यो अब
अर्चना तेरो तै देखा न, आइज भिडियो गर्छु म नाइट त।
थप्न एकछिन।
एकचोटि न, एकचोटि के
भयो यसरी हो। अब लेमिनेसन हान्ने यसरी कहाँ हान्ने?
एकचोटि लिनु।
यत्रो बच्चादेखि नै होला अरे।
ल साथीहरू, फाइनल्ली हाम्रो
उयो त छिराइछ, किन हालिसक्नु भएको?
मैले
अर्चनाको चाहिँ नागरिकता बनेको छ।
अब नेपालको नागरिक भइन
अब अर्चना नेपालको नागरिकता, पहिला त म धोती जस्तो लाग्थ्यो, अब अर्चना नेपाली हो भने मलाई थाहा भयो। ल
तार
हो र, पढ्छ पढ्दा मेरै बनाएन यार। गाइज, हाम्रो यो चाहिँ हाम्रो मामा घरको चरा, के नाम हो यसको तपाईँ कमेन्ट गर्नु होला, मलाई त थाहा छैन। सुमन, कस्तो लागिरहेछ हाम्रो मामा घर आएर? बोरिङ भइरहेको छैन?
भइरहेको कि रमाइलो गर्न पाएन, मामाले गीत गाएर सुनाउनु भएन।
मामाले गीत गाएर सुनाउनु भएन, त्यो रमाइलो भएन रे।
मलाई चाहिँ के देख्नु भयो मैले छोरा। मामालाई गीत गाएर सुनाउन त खानु पर्यो नि, मामाले
ओहो।
भिटामिन खाए मात्र हो।
सो साथीहरू, अहिले चाहिँ के कुरा छ भन्दाखेरि अहिले चाहिँ 7:30 बजिसक्यो। अनि अहिले चाहिँ हामी तल गाउँतिर जान लाग्यो। हाम्रो गाउँमा एकजना ठुलो मम्मीले चाहिँ हामीलाई खाना खान बोलाउनु भएको छ। अनि हाम्रो फ्यामिलीलाई हामी 5जना चाहिँ आएका छन्, अर्चना, मम्मी, सुमन, अविरल।
अगाडि देख्नुभयो होला मलाई त।
पछाडि बार्न जस्तो गरेको थिएँ।
नो
अनि त्यही हो साथीहरू, अब गाउँतिर आएपछि यस्तै हो, खाना खान बोलाउनु हुन्छ यताउता जानुपर्ने हुन्छ आज। अब हामी एक दुई दिनमा फर्किनु पर्ने हुन्छ, भोलि नै फर्किन्छ, पर्सि नै फर्किन्छौँ साथीहरू। त्यही हो, म चाहिँ क्यामेरामा हेर्न सकेको छैन है, because यहाँ बाटो हेर्नुपर्ने, बाटो यस्तो अन्धकार छ। त्यही भएर अब म त्यहीँ गएपछि देखाउने चाहिँ साथीहरू के के हुन्छ यताउता भनेर।
लाइट बालेर अन्धकार।
सो गाइज, यहाँ चाहिँ सबैजना खाना खान लानु भयो यता बस।
ठुलो घाँस हाल्नु पर्यो।
भ्लगमा जान्छ फेरि म।
ल साथीहरू, हामी चाहिँ खानासाना खाएर अनि फर्केको। मलाई चाहिँ कस्तो लाज लाग्यो। हुन चाहिँ दिदीबहिनीहरू हुन, हामी मेरो मामाको छोरी हुन् सबैजना, तर पनि मलाई चाहिँ लाज लाग्यो कि हल्का, तर म देखाउन सकेन। रमाइलो भयो, गफगाफ भयो होइन मम्मी? त्यही हो साथीहरू, अब चाहिँ माथि घर जानुपर्ने हुन्छ। सो गाइज, हामी चाहिँ फाइनली घर आइसक्यौँ। अनि हाम्रो घरमा चाहिँ सबजना सङ्गतिको लागि बाहिर जानुभएको रहेछ होइन। अब त्यही हो साथीहरू, हाम्रो डेली एक्टिभिटिज, हामी चाहिँ त्यहीँ बस्यौँ, खायौँ, सुत्यौँ, यति नै हो होइन। हजुरहरूलाई कस्तो लाग्यो गोर्खा? तपाईँले घुमाउनु पाएको छैन हाम्रो घर कस्तो लाग्यो, वातावरण कस्तो लाग्यो यताउता, तँलाई कस्तो लाग्यो?
ठिक लाग्यो,
मात्रै ठिक घुमै भएको छैन होइन?
ठिक लाग्यो। गर्मी महिना भएर चाहिँ यहाँ ल्याङ ल्याङ भयो गर्मीले।
कुनै छैन होइन, सुनसान छ होइन?
सुनसान गाउँ सुनसान, तर शान्त वातावरणको लागि चाहिँ एकदमै राम्रो हो। तर मलाई चाहिँ हल्का च्याउ लाग्यो because हल्का चहल पहल भएन, यसले भने जस्तो एक्साइटिङ चाहिँ भएन कि।
पहिला हुन्थ्यो, आजभोलि भएन, त्यस्तै छ नि त। ल त्यही हो साथीहरू, हजुरलाई भ्लग कस्तो लाग्यो कमेन्ट गर्नु होला। अब हामी चाहिँ एक दुई दिनमा फर्किनेवाला छौँ सायद। अब उता भाइको पढाइ पनि स्टार्ट भइसक्यो, अब हाम्रो कामकाज पनि उतै रहेको छ नि त होइन। त्यही भएर हजुरलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला। के हो त चाहिँ गरे जस्तो अन्ध लाटो होस्।
सो गाइज, आजको लागि यति नै। यहाँसम्म ब्लग हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला, अनि साइडको बेल आइकन पनि प्रेस गर्नु होला, ताकि मैले हरेक भिडियो राख्दा सबभन्दा नोटिफिकेसन हजुरलाई पहिला आओस्। त्यही हो साथीहरू, अब भेट्नेछु अर्को भिडियोमा। तपाईँ आफ्नो ख्याल राख्नु होला, स्वस्थ रहनु होला।
सबसँग लागि।
Bye bye, take care, good night, lots of love.